नमस्ते। संस्कृत व्याकरण अध्ययनको यो नयाँ बसाइमा फेरि पनि तपाईहरुलाई म हार्दिक स्वागत गर्दछु र हामी व्याकरणका कक्षामा आरम्भ गरिरहेका छौँ। हिजो हामीले मङ्गलाचरण भनेको के हो, मङ्गलाचरण किन गर्ने र मङ्गलाचरणका फाइदा के के हुन् र आचार्य वरदराजले गर्नुभएको मङ्गलाचरणका बारेमा जान्यौँ। त्यसलाई तपाईहरुले आज दोहोर्याउनुहोला। नत्वा सरस्वतीं देवीं शुद्धां गुण्यां करोम्यहं पाणिनीय प्रवेशाय लघु सिद्धान्त कौमुदीं। पक्कै पनि यो तपाईहरुलाई कण्ठस्थ भयो होला र यसका अर्थ पनि जान्नुभयो होला र यसलाई बारम्बार दोहोर्याउनु होला। हामी व्याकरण अध्ययनको यो सिलसिलामा छौँ, व्याकरण अध्ययन गरिरहेका छौँ। व्याकरण संस्कृत वाङ्मय प्रवेशका लागि, संस्कृत भाषा जान्नका लागि, त्यति मात्रै होइन, हाम्रो पूर्वीय दर्शन, पूर्वीय वाङ्मयमा अवगाहन गर्नका लागि, पूर्वीय वाङ्मयमा डुबुल्की लगाउनका लागि पनि संस्कृत व्याकरण अत्यन्त आवश्यक हुन्छ। संस्कृतमा एउटा श्लोक आउँछ नि, यद्यपि बहुनाधीशे तथापि पठपुत्र व्याकरणं स्वजन स्वजनो मा भूत सकलम सकलम सकृत सकृत। तपाईहरुले छोराहरूलाई भन्नुहुँदो हो, बाबु पढ पढ भन्नुहुन्छ होला। त्यसै गरी संस्कृतमा आउँछ, कुनै कविले छोरालाई भनिरहेका छन्, ए बाबु पढ पढ, धेरै ग्रन्थ नपढे पनि कमसेकम एउटा ग्रन्थ पढ। यद्यपि बहुनाधीशे, यदि धेरै पढ्न सकेनौ भने पनि एउटा ग्रन्थ पढ। तथापि पठ पुत्र व्याकरणम, व्याकरण पढ। किन पढ्ने व्याकरण भनेर प्रश्न गर्छ छोरोले। त्यसपछि बुवाले उत्तर दिन्छन्, स्वजन स्वजनो मा भूत। स्वजन भनेको एउटा आफन्त, अर्को स्वजन भनेको कुकुर, अर्को स्वजन भनेको कुकुर। पातलो स आयो भने त्यो स्वजन आफन्त भयो, अर्को स्वजन मोटो सकार आयो भने त्यो कुकुर भयो। त्यसकारण आफन्त कुकुर नहोस्। यदि लेख्दाखेरि मेरो उहाँ स्वजन हुनुहुन्छ भनेर लेख्यो भने, अर्को स्व पर्यो भने त्यसले अनर्थ लाग्छ। एकजना विद्यार्थीलाई मैले सोधेँ, तँ त एकदम वीर होस् भने, हो गुरु म एकदम वीर हुँ भन्यो। तर वीरको अब निर्णय गर्नु पर्यो, डिक्सनेरीमा दुईटा वीर छ, एउटा डिक्सनेरीमा अगाडि वीर आउँछ, एउटा डिक्सनेरीमा पछाडि वीर आउँछ, त कुन चाहिँ वीर होस् भनेर मैले सोधेँ। विद्यार्थीले भन्यो, गुरु पछाडि किन बस्ने, अगाडि नै आएको वीर हो। अनि म हाँसेँ। त्यसपछि डिक्सनेरी पल्टाएर हेर भने, डिक्सनेरीमा, नेपाली डिक्सनेरीमा, नेपाली शब्दकोशमा सबैभन्दा पहिला आउने वीर रस्व वीर हो। त्यो रस्व वीरको अर्थ हुन्छ सुँगुर। त्यसकारण हामीले व्याकरण पढ्नुको अर्थ यही हो, कुन शब्द शुद्ध हो, कुन शब्दले के अर्थ दिन्छ, यो जान्नका लागि स्वजन स्वजनो महाभूत सकलम सकलम। सकल भनेको एउटा पातलो सकारको सकल आयो भने सम्पूर्ण विश्व भन्ने आउँछ। अर्को पातलो सकार, अर्को मोटो सकार आयो भने त्यो मोटो सकार सकलले टुक्रा जनाउँछ। त्यसै गरी अर्को सकृत सकृत, सकृत अहम सकृत खादामी, म एकपल्ट खान्छु, सकृतको पातलो सकृत आयो भने एकपटक भन्ने अर्थ आउँछ भने अहम सकृत खादामी कसैले मोटो सकार प्रयोग गरेर लेख्यो भने सकृतको अर्थ हो बिष्टा, सकृतको अर्थ बिष्टा। त्यसकारण पनि यद्यपि बहुनाधीशे तथापि पठपुत्र व्याकरणम स्वजन स्वजनो मा भूत सकलम सकलम सकृत सकृत। त्यसकारण पनि व्याकरण पढ्नुपर्छ। हामी यो मिस्टेक गर्दैनौँ, हामी व्याकरण पढ्न अगाडि बढेका छौँ र पक्कै पनि व्याकरण पढिसकेपछि तपाईहरूले मलाई धेरै जिज्ञासा राख्नुभएको छ, गीता पढ्न सकिन्छ कि सकिँदैन, अरू विभिन्न ग्रन्थहरू पढ्न सकिन्छ कि सकिँदैन। अवश्य सकिन्छ, तर तपाईँले मेहनत गरेर पढ्नुपर्छ। मेहनत गरेर लाग्नुभयो भने अवश्य व्याकरण पढिसकेपछि हामीले संस्कृत साहित्यमा, संस्कृत वाङ्मयमा, संस्कृत दर्शनमा, पूर्वीय दर्शनमा प्रवेश हामीले सजिलैसँग प्राप्त गर्न सकिन्छ। र आज सुरुवात गरौँ, हामी वर्णको सुरुवात गर्छौँ। संस्कृतमा कति वर्णहरू छन्, तिनीहरूका उच्चारण कसरी गर्ने। आज म फेरि तपाईँहरूलाई तपाईँको उता भूत अवस्थामा तपाईको बाल्यकालमा म लैजाँदैछु। फेरि हामी नर्सरीमा प्रवेश गर्छौँ, फेरि हामी एक कक्षामा प्रवेश गर्छौँ अनि कख पढ्छौँ। त्यही कखको पढाइ आज हामी सुरु गर्छौँ। फेरि भन्नुभयो होला, फेरि त्यो बालक अवस्थामा किन लैजाने, हामी भनेकै थियो पाणिनीय प्रवेशाय, पाणिनी मुनिले रचना गरेको व्याकरण शास्त्रमा बालकहरूको प्रवेशका लागि यो कौमुदी रचना गर्दछु भनेर मैले हिजो भनेको थिएँ। हामी जब नयाँ ग्रन्थ सुरुवात गर्दैछौँ भने त्यो ग्रन्थका लागि हामी बालकै हौँ। त्यसको बेसिक लेभलबाट, साधारण लेभलबाट, प्राथमिक लेभलबाट पढ्नु अति उपयोगी हुन्छ र त्यही अन्तर्गत आज तपाईँहरूलाई म वर्ण सिकाउँछु। हामी फेरि त्यही बाल्यावस्थामा जान्छौँ। हे प्यारा शिशु फेरि बन्न म सकेँ, बन्नै थिएँ बालक, केटा केटी भनुन् बुजक्कड बुढा, मान्दैन केही धक। यो प्यारो रसिलो खुला र हँसिलो या मग्न मस्तीली, छाडी दिन्छु म मोल तोल जगको वात्सल्यलाई ती। कवि महाकवि लक्ष्मीप्रसाद देवकोटाको त्यो हरफलाई याद गर्दै फेरि हामी आज कखमा जान्छौँ र यो कख तपाईँहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा। यो कख पढ्दै हामी कखको उच्चारण सिक्दछौँ। पक्कै पनि तपाईँहरूले को उच्चारण राम्रो छ भने ठिक छ, राम्रो छैन भने आजदेखि सुधारौँ। पक्कै पनि हाम्रो नेपाली उच्चारणमा केही फरक आएका छन्। हामीले यलाई ए भन्छौँ, ओलाई ओ भन्छौँ। हाम्रा उच्चारणमा केही त्रुटिहरू छन्, त्यो त्रुटिलाई आज हामी सुधार्छौँ र तपाईँहरूले यो उच्चारण गर्नुहोला। हाम्रा देवनागरीका वर्णहरू, व्यञ्जन वर्ण र स्वर वर्णहरू म यहाँ तपाईँहरूलाई देखाउँदैछु, जसमा पहिलो लाइनमा छ क ख ग घ ङ, क ख ग घ ङ, च छ ज झ ञ य, च छ ज झ ञ, ट ठ ड ढ ण ण। धेरै जसोले अण भन्छन्, अण होइन, ण ण, ट ठ ड ढ ण, त थ द ध न, प फ ब भ म, य र ल व, य र ल व, स स स ह। पहिलो मोटो स, मोटो स तालव्य सकार हो, त्यस कारण तालुबाट उच्चारण गर्नु पर्यो स। अनि त्यसपछि दोस्रो पातलो, दोस्रो मूर्धन्य सकार छ, त्यो मूर्धा स्थानबाट त्यो घाँटीभन्दा अलिकति माथि जिब्रोलाई बङ्ग्याएर उच्चारण गर्नुपर्ने हुन्छ स। र अर्को पातलो सकार दन्त्य सकार हो, जसलाई दाँतमा त्यसले छोएर उच्चारण हुन्छ स स। त्यसमा एउटा दन्त्य सकार दाँतबाट उच्चारण हुने पातलो सकार स। त्यसपछि तालव्य सकार त्योभन्दा माथि तालु दाँतभन्दा पछाडिको भागमा छोएर उच्चारण हुन्छ, त्यसलाई मोटो सकार भन्ने स। र सबैभन्दा पछाडि घाँटीतिर जिब्रोलाई पुर्याएर उच्चारण गर्ने पेट चिरेको सकार, त्यसलाई मूर्धन्य सकार भनिन्छ, त्यो स हो। यसरी। अनि त्यसपछि ह, स स स, मोटो सकार स स स, यो तिनवटा सकार ह। अनि स्वर वर्णहरू छन् अ इ उ ऋ लृ ए ओ ऐ औ, यसरी यी स्वर वर्णहरू भए। र हामीले क्षेत्रज्ञलाई पनि नेपाली बाह्रखरीमा राखिएको छ। क्षेत्रज्ञ यो संयुक्त अक्षर हो, स्वतन्त्र अक्षर नभएर यो व्यञ्जनहरूको संयोगबाट बनेको छ। क्ष बन्नलाई क र स मिलेर क्ष बन्छ, त्यसपछि त्र त र र मिलेर त्र बन्छ, ज्ञ बन्नलाई ज र ञ मिल्यो भने ज्ञ बन्छ। यो पनि जानिराख्नु अति जरुरी छ। पक्कै पनि यो उच्चारण प्रक्रिया तपाईँहरूले जान्नुभयो। क ख ग घ ङ, च छ ज झ ञ, ट ठ ड ढ ण, त थ द ध न, प फ ब भ म, य र ल व, स स स, अ क्ष त्र ज्ञ। यसरी तपाईँहरूको उच्चारण पक्कै पनि राम्रो भयो र तपाईँहरूलाई यो वर्ण कण्ठ होला, कण्ठ छैन भने पनि आवृत्ति गर्नुहोला र सानसाना भाइ बहिनीहरूले यो हेरिरहनु भएको छ भने यसलाई अभ्यास गर्नुहोस्, लेख्ने कोसिस गर्नुहोस् र आफ्ना मातापितालाई, आफ्ना गुरुहरूलाई उच्चारण गरेर सुनाउनुहोस्। एक आपसमा साथीभाइसँग एउटाले अर्कोलाई सुनाउने, अर्कोले अर्कोलाई सुनाउने गरेर पनि यसलाई चाहिँ तपाईँहरूले सुधार्न सक्नुहुन्छ। र यो वर्ण हाम्रो त वर्ण नै एक अक्षर एक शब्द सम्यक ज्ञाता सुप्रयुक्त स्वर्गीय लोके च कामधुक् भवति। एउटै अक्षरलाई पनि राम्रोसँग जान्यो भने त्यसले हामीलाई मुक्तिको बाटो देखाउँछ भनेर हाम्रो शास्त्रमा बताइएको छ। पक्कै पनि वर्णमाथि, पक्कै पनि स्वरमाथि हामीले अन्याय गर्नु हुँदैन। स्वरको जुन विधि र जुन नियमले उच्चारण हुनुपर्ने हो त्यही अनुसार हामीले उच्चारण गर्नुपर्छ। र म अब दोस्रो स्टेपमा तपाईँहरूलाई लैजान्छु। अब हरेक वर्णमा खुट्टा काटेर हामीले य जोड्छौँ। यसले पनि तपाईँहरूको उच्चारणमा, संस्कृतको उच्चारणमा पक्कै पनि तपाईँहरूलाई सहयोगी बन्नेछ। र यी उच्चारण नजानिकन संस्कृतमा प्रवेश गर्न सकिन्न। चाहे गीता पढ्नुहोस्, चाहे उपनिषद पढ्नुहोस्, चाहे भागवत पढ्नुहोस्, चाहे पुराणहरू पढ्नुहोस्, जे पढ्नका लागि पनि यी उच्चारण जान्नु अति आवश्यक छ। र हरेकमा क भन्दा पछाडि य लगाएर मैले यहाँ दिएको छु, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यो मसँगै उच्चारण गर्नुहोला। क्य ख ज्ञ घ ञ, क्य ख ज्ञ घ ञ, च्य क्ष ज्य झ ञ, ट्य ठ्य ड्य ढ्य ण्य, त्य थ्य द्य ध्य न्य, प्य फ्य ब्य भ्य म्य, य र्य ल्य व स्य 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 ह्य क्ष त्र ज्ञ। पक्कै पनि यसलाई उच्चारण गर्नुहोला, अलि रमाइलो छ। कसैको जिब्रोले यसलाई उच्चारण नगर्नै सक्छ। कतिपय वर्णहरू नेपालीका जिब्राले उच्चारण गर्दैनन्, मेरो पनि काहीँ गल्ती भइरहेको हुनसक्छ र तपाईँहरूले यसलाई एकदम कोसिस गर्नुहोला, बारम्बार कोसिस गर्नुहोला। के ख ज्ञ घ ञ, च्य क्ष ज्य झ ञ, ट्य ठ्य ड्य ढ्य ण्य, त्य थ्य द्य ध्य न्य, प्य फ्य ब्य भ्य म्य, प्य य र्य ल्य व स्य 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 ह्य क्ष त्र ज्ञ। गाह्रो छ, तर यसले जिब्रोलाई उच्चारण गर्नलाई, संस्कृतका वर्ण उच्चारण गर्नलाई अति सहयोगी भूमिका निर्वाह गर्छ। र त्यसै गरी पछाडि र जोडेर पनि हामीले उच्चारण गर्न सकिन्छ। अरू सबैमा कार लाग्छ, र चाहिँ रकार भन्न मिल्दैन, किन यो हाम्रो संस्कृत व्याकरणले रलाई रकार भन्दैन, रलाई रेफ भनिन्छ। अरू ककार, अकार, खकार, जकार, ङकार अरू सबैमा कार लाग्छ, वर्णहरूदेखि सबैदेखि कार लाग्छ, तर रबाट चाहिँ इफ भयो हुनाले रेफ हुन्छ। रलाई चाहिँ रेफ भनिन्छ, रकार भनिन्न। यो पनि ध्यान दिनुहोला। रेफ लगाएर र लगाएर सबैलाई उच्चारण गर्न सकिन्छ। कतिपय वर्णहरूको प्रयोग संस्कृत वाङ्मयमा भएका छैनन्, तर पनि हामीले यहाँ अभ्यासका लागि र लगाएर उच्चारण गर्छौँ। तपाईँहरू पनि प्रयास गर्नुहोला, मसँगै भन्नुहोला, अथवा तपाईँहरूले पहिल्यै भनिसक्नु भएको होला। यो रमाइलो छ, यो भाषा सिक्ने, यो व्याकरण सिक्ने र दर्शन सिक्ने यो बसाइमा हामीहरू छौँ। पक्कै पनि रमाइलोसँग तपाईँहरूले पढिरहनु भएको छ। क्र ख ग्र घ्र ङ्र, क्र ख ग्र घ्र ङ्र, श्र छ्र ज्र झ्र ह्र, ट्र ठ ड्र ढ्र ण्र, त्र थ द्र ध्र नृ, प्र फ्र व्र भ्र म्र, र्य र ल्र व्र, श्र श्र स्र ह्र, क्ष्र त्र ग्र। कतिपय वर्णहरू उच्चारण हुँदैनन्, तर पनि मैले उच्चारण गर्ने प्रयास गरेँ। तपाईँहरूले पनि प्रयास गर्नुहोला। यसले तपाईँको जिब्रोलाई फड्कार्न एकदम सहयोग पुग्छ। यसलाई बारम्बार आवृत्ति गर्नुहोला। र अर्को त्यसै गरी हामी लमा जान्छौँ। सबै वर्णमा खुट्टा काटेर ल जोडिदिएपछि क्ल ख्ल ग्ल घ्ल ङ्ल, स्ल छ्ल ज्ल झ्ल ङ्ल, ट्ल ठ्ल ड्ल ढ्ल ण्ल, त्ल थ्ल द्ल ध्ल न्ल, प्ल फ्ल व्ल भ्ल म्ल, यल र्ल लल अनि वल अनि स्ल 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 हल छ्ल त्र ग्ल। कतिपय उच्चारण भएको छैन, मलाई पनि थाहा छ, तर यसलाई बारम्बार अभ्यास गरियो भने हाम्रो जिब्रोलाई र दिमागलाई पनि यसले कसरत गर्छ। पहिला पहिला गुरुहरूले भन्नुहुन्थ्यो, यदि दिमाग बढाउनु छ भने बेलुका बाहिर निस्केर औँसीको रातमा तारा गन्नु भन्नुहुन्थ्यो। त्यो तारा गन्दै जाँदाखेरि दिमागलाई चाहिँ कसरत हुन्छ र दिमाग बढ्छ भनेर भन्नुहुन्थ्यो। यसले पनि तपाईँहरूको जिब्रोलाई अभ्यास हुन्छ र जिब्रो फट्कार्न सकिन्छ। जिब्रो फड्केन भने उसले संस्कृत पढ्न सक्दैन, संस्कृतका वर्ण उच्चारण गर्न सक्दैन। गीत आउँछ, जिब्रो फड्किनुपर्छ संस्कृतका वर्णहरू उच्चारण गर्नका लागि, स्थान प्रयत्न सबै चिज मिल्नुपर्छ। यसका लागि पनि तपाईँहरूले यसलाई निरन्तर अभ्यास गर्नुहोला। क्ल क्ल ग्ल घ्ल ङ्ल, स्ल स्ल ज्ल झ्ल ञ्ल, तल थल दल धल नल, प्ल फ्ल बल भ्ल म्ल, यल र ल ल अनि वल, स्ल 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 हल अनि स्लय तल अनि ग्लय, यसरी वर्णहरूको उच्चारण गर्दैछौँ। र अन्तिममा य र ल भइसकेपछि अब हामी ओमा जान्छौँ। ओ जोड्छौँ। क्व ख्व ग्व घ्व ङ्व, च्व छ्व ज्व झ्व ञ, ट।
ट्व ठ्व ड्व ढ्व ण्व, त्व थ्व द्व ध्व न्व, प्व फ्व ब्व भ्व म्व, य र्व ल्व व, स्व श्व श्व ह्व, क्ष त्र ज्ञ। यसरी यो रमाइलो छ। यसरी यो उच्चारण गर्न सकिन्छ र यसले तपाईहरुको बोलीलाई निखार्छ। यसरी हामीले वर्णहरूका केही उच्चारणका विधिहरूका बारेमा हामीले सिक्यौँ र अब केही म संयुक्त वर्णहरू जो के के जोडिएर बन्दछन् यी संयुक्त वर्णहरूका बारेमा म तपाईहरुलाई देखाउँछु। यसको अभ्यास गर्नुहोला। संयुक्त वर्णहरू विशेष गरी धेरै छन्, मैले केही प्रतिनिधिमूलक वर्णहरूलाई लिएको छु। तपाईहरुले त्यो वर्णलाई जान्नु भएको भएन हेर्नुहोला। कत, क र त मिल्यो भने यस्तो वर्ण बन्दछ, जो तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। कत भनेको छ। यो वर्ण आयो भने नझुक्किनु होला। पंक्ति, रिक्त, संयुक्त यस्ता यस्ता वर्णहरू कहिलेकाहीँ जोडिएको हुन्छ। त्यो जोडिए पनि त्यसपछि डराउनु पर्दैन। अनि त्यसपछि क्ली, क र ल्री मिल्यो भने क्लरी बन्दछ। त्यसै गरी स्टव, स ट व मिलेर ट्व बन्छ। दृष्टवातु पाण्डवानिकम, यो गीता पढ्न थाल्नु हो भने यस्ता संयुक्त वर्णहरू आउँछन्, धेरै आउँछन् र त्यो उच्चारण गर्न गाह्रो हुन्छ। आखिर डराउनु पर्दैन। यी सबै संयुक्त वर्ण हुन्, क खकै वर्ण जोडिएका हुन्। त्यसकारण ट्व, स्टव अनि त्यसपछि स्क, धेरै धेरै जसो नेपाली उच्चारण गर्नेका, हिन्दी उच्चारण गर्नेका यी वर्णहरूको उच्चारण बिग्रिन्छ। स्कह हो, यहाँ धेरैले स्क गर्छन्, ई स्क गर्छन्, ई छैन त्यहाँ, स्क गर्नु पर्यो। स्क, स्क, स मात्र लिएर स्क, त्यो पनि दन्त्य सकार छ, स्क, स्क, स्क। तर माथिको चाहिँ स्ट्व, स्ट्व, तलको स्क, त्यो चाहिँ दन्त्य सकार र माथिको मूर्धन्य सकार भयो हुनाले स्ट्व, स्ट्व, तलको चाहिँ स्क, यसरी उच्चारण गर्नुपर्ने हुन्छ। त्यसै गरी ह र ण मिल्यो भने ण, तलको वर्ण प्रहन्न, प्रहन्न, पराह्न, मध्याह्न, यसरी अहन्न गरेर यसरी उच्चारण हुन्छ। प्रहन्न, अपराह्न यसरी उच्चारण हुन्छ। त्यसै गरी कहिलेकाहीँ दुईटा क जोडिएका वर्णहरू आउँछन्, त्यो देख्नु हो भने अब डराउनु पर्दैन। क र क मिल्यो भने त्यस्तो वर्ण बन्दछ क। त्यसै गरी डबल तुव, डबल त मिसिएको, अनि द र ध आयो भने ध भन्छ, अनि द र घ मिल्यो भने त्यस्तो वर्ण बन्छ। कहिलेकाहीँ द र ध हो कि द र घ हो छुट्याउन गाह्रो पर्छ, तर त्यहाँ थोरै फरक हुन्छ। काँधा लौरी ध भन्छ नि, ध माथि गोलो पर्या हुन्छ भने घको तल जोडिएको हुन्छ। द र ध, द र न जोडियो भने न बन्छ, प्रद्न यसरी भन्छ भने द र ग भगवद् गीता, प्राय गीता प्रेस लगायत जहाँ पनि गीताको किताब प्रकाशित भएको छ भने यो श्रीमद् भगवद् गीता गरेर जोडिएको हुन्छ, त्यो डराउनु पर्दैन। त्यसै गरी द र ब, अनि त्यसपछि भगवद् गीता, श्रीमद् र भगवद् गीता जोडिएको ठाउँमा यस्तो गको प्रयोग हुन्छ। त्यसपछि द र म, पद्म लगायत यस्तोमा जोडिएको हुन्छ। The the जोडियो भने त्यस्ता वर्ण बन्छन्, ब ब जोडियो भने त्यस्ता हुन्छ। यी सम्पूर्ण वर्णहरूका बारेमा मैले संक्षेपमा बताएँ। बिस्तारै अभ्यास गर्दै गएपछि अवश्य जानिन्छ। र अगाडि बढौँ। केही वर्णहरूको नाम हामी उच्चारण गर्न सिकौँ, जसलाई व्यक्ति, धेरैले व्यक्ति भन्छन्, व्यक्ति होइन व्यक्ति, व्यक्ति, अझ त्यसको राम्रो उच्चारण त व हो, त्यो व्यक्ति उच्चारण गर्नुपर्ने हुन्छ। अझ धेरैले धुतीय गर्छन्, धुतीय होइन द्वितीय हो, द्वितीय। त्यसै गरी विद्यार्थी, विद्यार्थी गर्छन् धेरै जसोले, यो चाहिँ विद्यार्थी नभएर विद्यार्थी, विद, विदयार्थी, यसरी भावनाले त्यो विद्यार्थी उच्चारण गर्नुपर्ने हुन्छ, विद्यार्थी, विद्यार्थी। त्यसपछि विद्यालय, विद्यालय होइन विद्यालय, विद्यालय, विद्यालय उच्चारण गर्नु पर्यो। तद्धित अनि धेरै जसोले संस्कृत गर्नुपर्ने हुन्छ, त्यसलाई संस्कृत पनि गर्छन्, संस्कृत सङ पनि गर्न पाइन्छ, संस्कृत। अनि चिदघन यहाँनिर आयो, चिदधन होइन चिदघन, त्यो घ जोडिएको हुनाले चिदघन। अनि दृष्ट्वा, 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 त्यो पेट चिर्या सकार भएको हुनाले जिब्रोलाई भित्रपट्टि लैजानु पर्ने हुन्छ। दृष्ट्वा सको उच्चारण गर्दा जिब्रोलाई दाँतमा होइन, दृष्ट्वा दृष्ट्वा। अनि बहन्नी बहन्नी, बहन भएको हुनाले बहन्नी हो त्यो। अनि ब्रह्म, धेरैले बर्म बर्म गर्छन्, बर्म होइन ब्रह्म ब्रह्म, ब्र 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 उच्चारण गर्नु पर्यो। धेरै जसोको नेपालीको जिब्रोमा बर्म बर्म भनेका हुन्छन्, त्यो बर्म होइन ब्रह्म ब्रह्म। अनि प्रकाश, धेरै जसोले नेपाली जनजिब्रोमा प्रकाश भन्ने चलन छ, प्रकाश होइन प्रकाश हो, यसलाई पनि उच्चारण गर्नु जरुरी छ। अनि प्रकृष्ट गर्छन्, प्रकृष्ट नभएर प्रकृष्ट, प्रकृष्ट हो, प्रकृष्ट प्रकृष्ट प्रकृष्ट, सकारलाई भित्र लैजानु पर्यो जिब्रोलाई। अनि त्यसपछि अझिन अझिन ज अझिन अझिन। अनि निवृत्ति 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 यसरी। अनि अङ्क, सङ्ख्या, ऊर्ध्व ऊर्ध्व, उ दीर्घ छ, ऊर्ध्व, सन्नद्ध, पातलो सकार सन्नद्ध। अनि त्यसपछि यो मैले जोड्नलाई दिएको हो, नजोडिएको पनि हुन्छ। यो चाहिँ सन्त्रास, यो सन्त्रास, यो नकार चाहिँ कहिलेकाहीँ संस्कृतका वर्णमा नकार माथि गएर जोडिएर यो संयुक्त अक्षर लेख्दा यस्तो पनि हुन्छ, धेरै जसो जोडेका हुँदैन, सन्त्रासै हुन्छ। तर यहाँ चाहिँ मैले तपाईँहरूलाई बुझाउनका लागि जोड दिएको छु, सन्त्रास, अविच्छेद्य अविच्छेद्य अविच्छेद्य। यसरी हामीले केही प्रतिनिधि शब्दहरूको उच्चारण पनि सिक्यौँ। यो उच्चारण गरिसकेपछि पक्कै पनि हामीलाई व्याकरण पढ्नका लागि, व्याकरणमा प्रवेश गर्नका लागि एकदम सजिलो हुनेछ। अगाडि बढौँ र अब हामी यी वर्णहरूको उच्चारणपछि, यी वर्णहरूको ज्ञानपछि यसलाई निरन्तर आवृत्ति गर्नुहोला। भोलि केही शब्दहरू, प्रतिनिधि शब्दहरू लेख्नुहोला र उच्चारण गर्नुहोला। कमसेकम गीताको एउटा श्लोक, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युत्सव मामका पाण्डवा शैव किमकुर्वत सञ्जय, यहाँदेखि उच्चारण गर्न सिक्नुहोला। र उच्चारण गर्न दिनको एउटा श्लोक मात्रै सिक्नुभयो भने नि यी वर्णहरूको उच्चारणमा अति उपयोगी हुन्छ। र सँगसँगै केही श्लोकहरूको उच्चारणमा पनि आफूले पनि उच्चारण गर्नुभयो भने यसलाई सहयोगी हुन्छ तपाईँको अध्ययनलाई। र मैले यहाँ भनिरहँदा तपाईँहरूले हेरिरहनु भएको छ, कहिले मोबाइलमा हेर्नुभएको होला, कहिले कम्प्युटरमा हेर्नुभएको होला, कहिले ठुलो स्क्रिन लगाएर हेर्नुभएको होला। ती हेर्दै जाँदाखेरि आफूलाई पनि एक्टिभ गराउनु होला। मैले बोल्दै जाँदा, मैले शब्द उच्चारण गर्दै जाँदा तपाईँले पनि सँगसँगै शब्दहरूको उच्चारण गर्नुहोला। यसरी उच्चारण गरेर सँगसँगै अगाडि बढ्यो भने पक्कै पनि तपाईँको अध्ययन, तपाईँको सिकाइ राम्रो हुन्छ। र अब सुरु गरौँ। हामी यो संस्कृत सिकाइको, संस्कृत व्याकरण सिकाइको क्रममा छौँ र त्यो संस्कृत सिकाइको क्रममा आज हामी संज्ञा प्रकरणमा प्रवेश गर्छौँ। संज्ञा प्रकरण सुरु हुन्छ र संज्ञा प्रकरण सुरुभन्दा अगाडि अब यो त हामीले नेपाली वर्णका बारेमा पढियो। अब संस्कृत व्याकरणका वर्णहरूको क्रम कसरी छ? त्यहाँ त क ख ग घ ङ मातृका पाठमा त क ख ग घ ङ च छ ज झ ञ थियो, तर पाणिनीले आफ्ना व्याकरणका लागि यो वर्णहरू जुन राख्नुभएको छ त्यो चाहिँ भगवान शङ्करको तपस्याबाट प्राप्त भएको भन्ने चलन छ। विद्यार्थीहरूको अवस्थामा कोही कलेजमा जानुभएको छ भने एउटा विद्यार्थीलाई अर्को विद्यार्थीलाई उडाउने, जान्नेले नजान्नेलाई हेप्ने, यो सर्वविदित चलन हो। अहिले पनि त्यो हुन्छ र पहिला पनि त्यो रहेछ। पाणिनी अति मन्दबुद्धिको, यो कथा अनुसार बताएको हो। त्यस्तो मन्दबुद्धि त पक्कै थिएनन् होला, यत्रो व्याकरणको रचना गर्न सक्ने व्यक्ति कसरी मन्दबुद्धि भएर, तैपनि यो कथा छ, एउटा कथा प्रसङ्ग छ। पाणिनी अब त्यस्तै गुरुकुलमा पढ्ने, अहिले जस्तो स्कुल बोर्डिङ होइन, उहाँको गुरुकुलमा बसेर पढ्ने, सबै धनीदेखि गरिबसँग जो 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 पनि छन् सबै राजादेखि रङ्कसम्म सबै गएर गुरुकुलमा गएर गुरुको सेवापूर्वक, गुरुकुलको सेवापूर्वक त्यहाँका गाई सेवा गरेर, त्यहाँका कृषि सेवा गरेर अनि गुरुहरूको सेवा गरेर अनि अध्ययन गर्ने जुन हाम्रो पूर्वीय परम्परा हो, त्यही परम्परामा अध्ययन गरेका पाणिनी उहाँ गुरुकुलमा जानुभयो। गुरुकुलमा गएपछि एकदम मन्दबुद्धि, उहाँको दिमाग त्यति नचल्ने, नचलेपछि साथीभाइहरूले जिस्क्याउने, अहिले पनि नजान्नेलाई जिस्क्याउँछन् र नजान्नेलाई उडाउँछन् पनि। त्यसै गरी उनलाई त्यो आफू नजान्ने भएकोमा एकदम हीनताबोध भएछ। अनि हाम्रो शास्त्रमा आउँछ नि, विद्या कामस्तु गिरीशम। यदि विद्या चाहिएको छ भने, शिक्षा चाहिएको छ भने आशुतोष भगवान शङ्करको उपासना गर्नुपर्छ। भगवान शङ्कर किमलभ्यम भगवती प्रसन्ने जगदीश्वरे। भगवान शङ्कर प्रसन्न हुनुभयो भने, भगवान जगदीश्वर प्रसन्न हुनुभयो भने के अप्राप्य छ र, के अलभ्य छ र? त्यसकारण उनलाई पनि त्यो लाग्यो, म भगवान भोलेनाथको तपस्या गर्छु, भगवान शङ्करको आराधना गर्छु भनेर जङ्गलमा जानुभयो र शङ्करको तपस्या गर्नुभयो, शङ्करको आराधना गर्नुभयो र शङ्कर एकदम प्रसन्न हुनुभयो। शङ्कर प्रसन्न हुनुभएपछि अब उही आउँछ नि, देवान दण्डमादाय रक्षन्ति पशुपालवत् यस्य ते हितमिच्छन्ति ते बुद्ध्या संयोजयन्ति तम आउँछ। देवताहरू दण्ड लिएर हामीहरूलाई चाहिँ रक्षा गर्न, जसरी गाई गोरुको रक्षा गर्न गोठालो हिँडे जस्तो हिँड्ने होइन। देवताहरू प्रसन्न भयो भने के गर्ने त भन्दा बुद्ध्या संयोजयन्ति तम, बुद्धि अलिकति खोल्दै भने त पुगिगयो नि। हो त्यस्तै भयो। भगवान् शङ्कर प्रसन्न हुनुभयो, आएर नाच्नुभयो, डमरू बजाउनु भयो र डमरू बजाउँदा त्यो डमरूबाट 14 पटक डमरू बजाउनु भयो। त्यो 14 पटक बजाएको डमरूबाट पाणिनीको दिमागमा यो अभूतपूर्व वर्णहरू आए र त्यही भगवान शङ्करबाट प्राप्त गरेको यो 14वटा सूत्र आज हामी पढ्दैछौँ। त्यसलाई त्यसै भएको हुनाले यसलाई माहेश्वर सूत्र पनि भनिन्छ, शिव सूत्र पनि भनिन्छ, अनि वर्ण समाम्नाय पनि भनिन्छ। समाम्नाय भनेको वेद हो, त्यो चाहिँ भगवान महेश्वरले दिएको हुनाले, त्यो भगवान ईश्वरले दिएको हुनाले त्यो पाणिनीद्वारा रचना गरेको होइन। त्यस कारण वेदै समान छ। कतिपय परम्परामा त यो 14वटा मन्त्र पढेर भगवान शङ्करलाई रुद्राभिषेक गर्ने पनि चलन छ। यदि तपाईँहरूलाई वेद पढ्न आउँदैन भने, रुद्री पढ्न आउँदैन भने, कुनै पनि शिवजीका मन्त्र आउँदैन भने अब आजदेखि यो 14वटा मन्त्र कण्ठ गर्नुहोस्, यो 14वटा सूत्र कण्ठ गर्नुहोस् र भगवान शङ्करलाई, भगवान भोलेनाथलाई बेलपत्र चढाउँदा, भगवान भोलेनाथलाई जलाभिषेक गर्दा यो 14 सूत्र मात्रै पढ्नु भए पनि तपाईँको कल्याण हुन्छ। यो हाम्रो गुरुहरूको वचन हो, यो हाम्रो शास्त्रको वचन हो। यसबाट हाम्रो अवश्य पनि कल्याण हुन्छ। र त्यही 14वटा सूत्र आज हामी पढ्छौँ। ती 14वटा शिवसूत्रहरू जो यस प्रकार छन्, यसलाई सँगसँगै उच्चारण पनि गर्छौँ हामी र पढ्दै पनि जान्छौँ। तपाईँहरूले पनि मसँगै उच्चारण गर्नुहोला। पहिलो छ ऐ उड, एकदम राम्रोसँग उच्चारण गर्नुहोला। अ इ उड, अ इ उड, रिल ऋक, रिल ऋक, ए वङ, ऐ औच, हय वरट। धेरै जसोले हय वरट गर्ने चलन छ। ह य व रट, ह य व रट, ह य व रट। अनि यो चाहिँ लण, त्यहाँ माथि चन्द्रबिन्दु दिएको छ, त्यो अनुनासिक हो। लण, य म ङ ण नम, य म ङ ण नम, य म ङ ण नम, झ भ य, झ भ य, झ भ य, घ ढ धस, घ ढ धस, घ ढ धस। यसको स्पष्ट उच्चारण गर्नुपर्ने हुन्छ। घ ढ धस, ज ब ग ड दस, ज ब ग ड दस, ज व ग ड दस, ज ब ग ड दस, ख फ छ ठ थ च ट त, ख फ छ ठ थ च ट त, क प य, क प य, स श श सर, श श सर, हल। यसरी यी 14वटा सूत्रहरू छन्, यिनीहरूको उच्चारण गरौँ आज। म एकपल्ट भन्छु, तपाईँहरूले अब दोहोऱ्याउनु होला। अ इ उड, रिल ऋक, ए वङ, ऐ औच, ह य व रट, लण, य म ङ ण नम, झ भ य, घ ढ धस, ज ब ग ड दस, ख फ छ ठ थ च ट त, क प य, स श सर, हल। अ इ उड, रिल ऋक, ए वङ, ऐ औच, ह य व रट, लण, य म ङ ण नम, झ भ य, घ ढ धस, ज व ग ड दस, ख फ छ ठ थ च ट त, क प य, स श सर, हल। यसरी यसलाई दोहोऱ्याउनु होला र बारम्बार यसलाई दोहोऱ्याइयो भने पक्कै पनि कण्ठ हुन्छ र यो भोलि कण्ठ हुनुपर्छ तपाईँहरूलाई। अर्को कक्षामा हामी यो तपाईँहरूलाई कण्ठ सोध्छौँ।
सास नफेरिकन ऐ ड्रिल द्रिक ए ओङ ऐ छाय वरट लण यम गणनम झपाय घडदस जब गडदस कप छट थचट त कपय स स हल, यसरी सास एकै सासमा भन्न सक्ने हुनुपर्छ। र यसलाई बारम्बार बारम्बार दोहोऱ्याएपछि पक्कै पनि यो आउँछ। फेरि दोहोऱ्याउने होला। ऐ ड्रिल द्रिक ए ओङ ऐ छाय वरट लण यमगणनम झवय घडधस जव गडदस खफ छठ थचट तौ कपय स स हल। ऐ उण रिल द्रिक ए वङ ऐ औच हय वरट लण यमगणनम झवय घडधस जव गडदस खफ छठ थचट तब कपय स स सर हल। यसैलाई यी ऐ आदि 14 सूत्रहरूलाई मैले अहिले पनि दोहोऱ्याएँ। माहेश्वर महेश्वर भगवानबाट प्राप्त भएको हुनाले माहेश्वर सूत्र पनि भनिन्छ, यसलाई वर्ण समाम्नाय पनि भनिन्छ, अनि प्रत्याहार सूत्र पनि भनियो, चतुर्दश सूत्र पनि भन्छन् यसलाई, शिवसूत्र पनि भन्छन्। यसका विभिन्न नामहरू छन्। यो जान्नेन भने, यो 14 सूत्र जान्नेन भने अन्य व्याकरणका कुनै पनि सूत्रको काम छैन। यी सूत्र अनुसारै अन्य सूत्रहरू पाणिनीले लेख्नुभएको हुनाले यसमा यो 14वटा सूत्रभित्रै यी सबै पाणिनीय व्याकरण अटाएका छन्। यी 14 सूत्रलाई निकालिदिने हो भने पाणिनी व्याकरणको कुनै पनि काम छैन। त्यसकारण यसलाई चाहिँ जति सक्या राम्रोसँग तयारी गर्नुपर्ने हुन्छ। यो यसको आउँछ श्लोक नन्दीकेश्वर काशिकामा एउटा कारिका छ, लेख्नुहुन्छ, नृत्तावसाने नटराज राजो ननाद ढकाम नवपञ्चवारम उद्धर्तु काम सनकादि सिद्धान एतद् विमर्शे शिवसूत्र जालम। नन्दिकेश्वर कारिकामा एउटा श्लोक आउँछ। जब पाणिनी तपस्या गर्दै हुनुहुन्थ्यो त्यही बेलामा सनकादि सिद्धहरू पनि भगवान शङ्करको तपस्या गरिरहनु भएको थियो। यसैलाई यही प्रसङ्गलाई लिएर नन्दिकेश्वर आफ्नो कारिकाको सुरुमा भन्नुहुन्छ, नृत्तावसाने नटराज राजो ननादढकाम नवपञ्चवारम उद्धर्तु काम सनकादि सिद्धान एतद् विमर्शे शिवसूत्रजालम। नृत्तावसाने नटराज राजो, नटराजको पनि राज, नृत्य गर्न एकदम सिपालुलाई नटराज भनिन्छ। ती नटराजको पनि राजा, नृत्य गर्नेहरूका पनि राजा हुनुभएका भगवान शङ्कर भोलेनाथ हुनुहुन्छ। उहाँले ताण्डव नृत्य गरिसकेपछि प्रसन्न भएर, पाणिनीको तपस्यादेखि प्रसन्न भएर, सनकादि सिद्धहरूको तपस्यादेखि प्रसन्न भएर जब उहाँले नृत्य गरेर सक्नुभयो त्यसपछि 14 पटक डमरू बजाउनु भयो। ननाद ढक्काम नवपञ्चबारम, डमरू चाहिँ 9 र 5 बार 14 बार बजाउनु भयो। उद्धार त के का लागि बजाउनु भयो भन्दाखेरि ती सनकादि सिद्धहरूको उद्धारका लागि बजाउनु भएको हुनाले एतद् विमर्शे, यो शिवसूत्र जाल छ, जुन शिवसूत्र छ त्यसको चाहिँ म विमर्श व्याख्या गर्दछु, परम त्यसको चाहिँ चर्चा गर्दछु भनेर नन्दिकेश्वरले लेख्नुभएको छ। यो श्लोकले एकातर्फ आत्मज्ञान र ब्रह्मज्ञानको बाटो देखाएको छ भने यो ऐउँटले सिद्धहरूलाई जसले मोक्ष चाहेका छन्, संसार भवबन्धनबाट मुक्ति चाहेका छन्, उनीहरूको पनि कल्याण भएको छ र जसले यहीँ रहेर पुरुषार्थ गर्न चाहेको छ उसलाई पनि बाटो देखाइदिएको छ। र यो 14 सूत्र अति महत्त्वपूर्ण सूत्र हो। यहीबाट सम्पूर्ण पाणिनी व्याकरण आरम्भ भएको छ। यो 14 सूत्रलाई हटाइदिने हो भने पाणिनी व्याकरणको केही पनि अस्तित्व रहँदैन। त्यसकारण पनि यो 14 सूत्रलाई अति राम्रोसँग जान्नुपर्ने आवश्यक हुन्छ। र यो सकिसकेपछि यसका अन्तिम अन्तिमका वर्णहरू चाहिँ इत्संज्ञक वर्णहरू हुन्। यिनीहरूको प्रत्याहारहरूमा यी इत्संज्ञक वर्णहरू आउँदैनन्। तिनीहरूलाई अन्तिममा रहेका ण, क, ङ, च, ट, ण, ट, अण, म, य, स, स, व, य, र, ल यी 14-15वटा यी वर्णहरू छन्। जुन लणको अ माथि रहेको जो अनुनासिक अकार छ त्यसको पनि प्रत्याहारहरूमा गणना हुँदैन। तर गणना नभए पनि प्रत्याहार निर्माणका लागि यी अत्यन्त आवश्यक हुन्छन्। त्यो लको अकारले र प्रत्याहार सिद्ध गर्न सकिन्छ। यसका चर्चा फेरि पछि म गर्छु, अगाडि बढौँ। र यो अनुबन्ध विनिर्मुक्त, अनुबन्ध नभएका वर्णहरूको पनि हामीले सूत्रको पनि उच्चारण गर्नु जरुरी छ। त्यो जानियो भने बल्ल प्रत्याहार निर्माण गर्न हामीलाई सजिलो हुन्छ। त्यसैले यो पनि उच्चारण गर्नुहोला। ऐ उ रिल्द्री ए उ ऐ औ हय वर ल यम ङ ण न झ भ घ ढ ध ज व ग ड द ख फ छ ठ थ च ट त क प स स स ह। यसलाई पनि एकदम छिटो छिटो गरी पहिला बिस्तारै गरेर अनि छिटो छिटो गर्न सक्नुभयो भने ऐ उ रिल्द्री ए ओ ऐ औ हय वर ल यम ङ ण न झ भ घ ढ ध ज व ग ड द ख फ छ ठ थ च ट त क प स स स ह। यसरी यो चाहिँ पछि प्रत्याहार निर्माणमा अति उपयोगी हुन्छ। र अन्तिममा रहेका ण क पहिलोका ण क ङ च ट ण अण म य स स व य र ल यिनीहरू यी वर्णहरूको प्रत्याहारहरूमा गणना नहुने हुनाले यी बाहेकका वर्णहरूको पनि ज्ञान गर्न आवश्यक छ। र हामी अगाडि बढेर आज हामी प्रत्याहार बनाउँछौँ। यो प्रत्याहार भनेको एउटा सूत्र हो। यही प्रत्याहार अन्तर्गतै पाणिनिका सम्पूर्ण सूत्रहरू चलेका छन्। यी प्रत्याहार र यो वर्ण समाम्नाय जुन हामीले ऐ आदि 14 सूत्र पढ्यौँ, यी 14 सूत्र निकालिदिने हो भने पाणिनि व्याकरण पनि रहँदैन, पाणिनि व्याकरण नै रहँदैन। त्यसकारण यी 14 सूत्रलाई जान्नु अति जरुरी छ र हामी प्रत्याहार निर्माणमा छौँ। प्रत्याहार निर्माण गर्दा सबैभन्दा पहिला अण प्रत्याहार निर्माण गरौँ। अण प्रत्याहार अदेखि णसम्मका वर्णहरू आउँछन् अण प्रत्याहारमा। त्यो अण प्रत्याहार पूर्व र पर, पहिलो र पर भनेको पछिल्लो, पहिलो र पछिल्लो गरी दुईटा छन्। यो अण प्रत्याहार मात्रै दुईटा हुन्छ, अरू कुनै पनि प्रत्याहार दुईटा हुँदैनन्। अण प्रत्याहार एउटा ऐ उणमा पनि णकार छ र लणमा पनि णकार छ। त्यो इत्संज्ञक ण अदेखि णसम्मका वर्णहरूलाई नै प्रत्याहारमा गणना गरिने हो अण प्रत्याहारमा। प्रत्याहार निर्माण गर्दा पहिला अगाडि खुट्टा नकाटेको वर्ण दिइन्छ र पछाडि खुट्टा काटेका वर्ण हुन्छन्। खुट्टा नकाटेको वर्णदेखि खुट्टा काटेका वर्णहरूसम्मका वर्णहरूलाई लिनुपर्छ, खुट्टा नकाटेका वर्णहरूसम्मका वर्णहरूलाई लिनुपर्छ र ती वर्णहरू ग्रहण गर्दा, ती वर्णहरू लिँदा खुट्टा काटेका वर्णहरूलाई भने ग्रहण गर्नु हुँदैन। यहाँ एउटा उदाहरण हेरौँ, उदाहरणबाट यो पुष्टि हुन्छ। जस्तै अण प्रत्याहार पूर्व अण लियो भने अदेखि णसम्मका वर्णहरू, तर खुट्टा काटेको नलिने भनेको हुनाले अ इ उ मात्र आयो। त्यसै गरी पर अण लिँदाखेरि अदेखि परको णकारसम्म, लणको णकारसम्म वर्णहरू लिँदा अदेखि णसम्म लिँदा अ इ उ रिल्द्री ए ओ ऐ औ हय व र लसम्म आयो। तर ण क ङ च ट ण यी वर्ण खुट्टा काटेका वर्णहरू भने आएनन्। त्यसकारण यी वर्णहरू लिनु हुँदैन। प्रत्याहार निर्माण गर्दा अच प्रत्याहार भन्ने हो भने अदेखि चसम्मका वर्णहरू लिनुपर्छ। तपाईँले आफैले बनाउन सक्नुहुन्छ। अदेखि चसम्मका वर्णहरू ऐ औचको चकारसम्म जानु पर्यो, तर खुट्टा काटेका वर्णहरू लिनु भएन अच प्रत्याहारमा हो। तपाईँले आफै अभ्यास गर्न सक्नुहुन्छ। अ इ उ रिल रे ए ओ ऐ औ। यसै गरी हल प्रत्याहार लिन सक्यो भने हदेखि अन्तिमका हल सूत्रको लकारसम्म, हलदेखि हदेखि हल सूत्रको लकारसम्म लिन सकिन्छ। ह य व र ल य म ङ ण न झ भ घ ढ ध ज व ग ड द ख फ छ ठ थ च ट त क फ स स स ह यहाँसम्म लिन सकिने भयो। यसरी अण प्रत्याहार, इण प्रत्याहार र अच प्रत्याहार यसै गरी हामीले निर्माण गऱ्यौँ। त्यसै गरी अरू प्रत्याहार पनि हामी बनाऊँ, केही प्रत्याहार, प्रतिनिधि प्रत्याहारहरू, र पछि त्यसपछि तपाईँले आफैले बनाउन सक्नुहुन्छ। र यी प्रत्याहार सयौँ प्रत्याहार बन्दछन्। अन्तिमका इत्संज्ञक एउटा खुट्टा काटेको वर्ण लिनु पर्यो र खुट्टा नकाटेका वर्ण लिएर धेरै प्रत्याहार बन्दछन्। तर पाणिनीय व्याकरणमा 44वटा मात्रै प्रत्याहारहरू प्रयोग भएका छन्। ती 44वटा प्रत्याहारहरू के के हुन् हामी जान्ने कोसिस गर्छौँ, हामी त्यसलाई अभ्यास गर्छौँ र ती 44वटा प्रत्याहारहरू कुन कुन सूत्रमा प्रयोग भएका छन् त्यो पनि हामी जान्ने कोसिस गर्छौँ। सबैभन्दा पहिला केही प्रत्याहारहरू हेरौँ, जस्तो इण प्रत्याहार। इण प्रत्याहार णकार हुन त पूर्वमा पनि छ, परमा पनि छ, तर हामीले इण प्रत्याहार बनाउँदा परको इणलाई मात्रै लिनुपर्छ। पूर्वमा इण प्रत्याहार छैन, पूर्वको णकारलाई लिन पाइँदैन, परको णकारलाई मात्रै लिनु पर्यो। इण प्रत्याहार पूर्वको पनि नबन्ने त होइन, तर पाणिनीय व्याकरणमा प्रयोग नभएको हुनाले हामीले त्यसलाई लिँदैनौँ। यीदेखि परको लणको णकारसम्मका वर्णहरूलाई लियौँ। इण प्रत्याहारमा इ उ रिल रि ए ओ ऐ औ ह य व र ल सम्मका वर्णहरू इण प्रत्याहारमा आउने भए। त्यसै गरी अच प्रत्याहार अदेखि च सम्मका वर्णहरू ऐ उ रिल्री ए ओ ऐ औ यसरी वर्णहरू बन्ने भए। त्यसै गरी हस प्रत्याहार हरदेखि स सम्मका वर्णहरू खुट्टा काटेको ज ब ग ड द सम्मका वर्णहरूलाई खुट्टा नकाटेका वर्णहरू मात्रै लिनु पर्यो। हदेखि खुट्टा नकाटेका वर्णहरू लिनु पर्यो, स सम्मका खुट्टा काटेको स सम्मका ह य व र ल य म ङ ण न झ भ घ ढ ध ज व ग ढ द यहाँसम्मका वर्णहरू आउने भए। त्यसै गरी खय प्रत्याहार खदेखि खुट्टा काटेको य सम्मका वर्णहरू खुट्टा नकाटेका वर्णहरू लिनु पर्यो। ख फ छ ठ थ च ट त क प यहाँसम्मका आउने भए। त्यसै गरी सर प्रत्याहार सल प्रत्याहार, सल प्रत्याहारमा सदेखि मोटो सकारदेखि लसम्मका वर्णहरू लिनु पर्यो। त्यसमा स श स ह यसरी यी वर्णहरू लिएर हामीले प्रत्याहार निर्माण गऱ्यौँ। पक्कै पनि तपाईँहरूले प्रत्याहार निर्माण गर्न जान्नुभयो होला। यी प्रत्याहारहरू एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई सोध्न सक्नुहुन्छ। ती 44वटा प्रत्याहारको लिस्ट म तपाईँहरूलाई यहाँ दिन्छु र त्यो हेर्दै एउटा साथीले अर्को साथीलाई सोध्न सक्नुहुन्छ। यसरी पाणिनी व्याकरणमा प्रयोग भएका 44वटा प्रत्याहारहरू निम्नानुसार निम्न रहेका छन्। त्यसलाई तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ। पहिलो प्रत्याहार एङ प्रत्याहार मैले आफ्नै क्रममा दिएको छु। यो क्रम तपाईँहरूले आफ्नो क्रम पनि बनाउन सक्नुहुन्छ। एङ प्रत्याहार जस्तै एङमा ए ओ आउने भयो, ए ओङ भयो हुनाले ए र ओ आउने भयो। त्यो चाहिँ सूत्र छ, पछि हामी पढ्छौँ एङ पदान्तादति भन्ने सूत्र छ। त्यो एङमा एङ भने के हो त भन्ने कुरो ए ओ भनेर बुझ्नुपर्ने हुन्छ। यदि एङ प्रत्याहार नजान्ने हो भने एङ पदान्तादतिको अर्थ बुझ्न गाह्रो हुन्छ। यसै गरी य प्रत्याहार य र ल य म ङ न झ भ य प्रत्याहार आयो, अतो दीर्घ यहीमा त्यसको प्रयोग भएको छ। अण प्रत्याहार त्यो उरण र पर पूर्व अण हो, यो पूर्व अण उरण र परमा पूर्व अणको प्रयोग भएको छ ऐ उ। त्यसै गरी छ प्रत्याहार छ ठ थ च ट त नसभ्य प्रसान, अट प्रत्याहार, झस प्रत्याहार, यसरी विभिन्न प्रत्याहारहरू छन्। यी प्रत्याहारहरूलाई तपाईँहरूले आवृत्ति गर्न सक्नुहुन्छ र आफै बनाउन पनि सक्नुहुन्छ। त्यसै गरी अन्य इण अण प्रत्याहार, इण प्रत्याहार, यण प्रत्याहार, अम प्रत्याहार, यम प्रत्याहार, ङम प्रत्याहार, अच प्रत्याहार, इच प्रत्याहार, एच प्रत्याहार, ऐच प्रत्याहार, यी सबै प्रत्याहारहरू प्रयोग भएका छन्। यो भिडियोलाई पज गरेर फेरि तपाईँहरूले आफूले कापीमा लेखेर एउटाले अर्कोलाई सोध्न पनि सक्नुहुन्छ र अभ्यास, निरन्तर अभ्यास गर्न सक्नुहुन्छ। त्यसै गरी 21औं प्रत्याहार छ य प्रत्याहार अनुसार स्याही परसवर्ण यौरल यमगण न झव घड द जब गड द ख फ छ ठ थ छ ट त क फ समान य प्रत्याहार जान्छ। त्यसै मय प्रत्याहार, झय प्रत्याहार, खय प्रत्याहार, यर प्रत्याहार, झर प्रत्याहार अनि चर प्रत्याहार, सर, अस, हस, वस, झस, झस, बस, अल, त्यसपछि हल प्रत्याहार हदेखि लसम्मका सबै व्यञ्जन वर्णहरू, सबै हल वर्णहरू, व्यञ्जन वर्णहरू आउँछन्। हदेखि हसम्मका वर्णहरू हलन्त्यम भन्ने सूत्र, त्यसपछि पहिलो सूत्र हामी पढ्छौँ, हलन्त्यम भन्ने सूत्रमा छ यो। त्यसै गरी वल प्रत्याहार, रल प्रत्याहार, झल प्रत्याहार, सल प्रत्याहार, चय प्रत्याहार र यम प्रत्याहार गरी यसरी 44वटा प्रत्याहारहरू पाणिनी व्याकरणमा प्रयोग भएका छन्। ती 44वटा प्रत्याहारहरूको अभ्यास निरन्तर गर्नुपर्दछ र भोलि फेरि हामी यो प्रत्याहारका केही नयाँ अभ्यास गर्नेछौँ। र आजको बसाइमा हामीले वर्णहरू, संस्कृतका वर्णहरू के के हुन्, जुन मातृका वर्ण मातृकाहरू छन् तिनीहरू के के हुन् र त्यसपछि वर्णहरूको उच्चारण कसरी गर्ने, संयुक्त वर्णहरूको उच्चारण कसरी गर्ने, प्रत्याहार भनेको के हो, प्रत्याहारको उपयोग कसरी हुन्छ र प्रत्याहार कसरी बनाउने र 14 सूत्रका बारेमा हामीले जानकारी लियौँ। पक्कै पनि यो बसाइबाट तपाईँहरूको यो बसाइ तपाईँहरूलाई उपलब्धिमूलकै भयो होला। र अन्तिममा जाँदै गर्दा संस्कृतमा एउटा नीतिको श्लोक आउँछ, क्षणत्यागे कुतो विद्या कणत्यागे कुतो धनम। समयको दुरुपयोग नगर्नुहोला, समयको सदुपयोग, अध्ययनका लागि समयको सदुपयोग गरियो भने क्षणत्यागे कुतो विद्या, एक एक क्षणको विद्या आर्जनका लागि महत्त्व हुन्छ। एक क्षण पनि खेर नफाँकिकन यो विद्याको निरन्तर अभ्यासमा लाग्नुहोला। फेरि अर्को बसाइमा हामी फेरि भेट्नेछौँ। ओम नमो नमः।